नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको 977औं भिडियोमा। आजको भिडियोमा मैले भक्तप्रसाद भ्यागुतोको नेपाल यात्राको अन्तिम यात्राहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू पनि मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। साथसाथै मलाई यसै च्यानलका नियमित श्रोता दर्शक मायाश्रीज्यूले एउटा राष्ट्रिय गीत जाग जाग नेपालीको बारेमा जानकारी दिनका लागि अनुरोध गर्नुभएको थियो। यो गीतलाई मैले आई बटन साथसाथै डिस्क्रिप्सनमा राखेको छु, त्यसलाई पनि सुनेर साथ दिनुहोला भन्दै लागौं आजको कथातर्फ। दर्शक तथा श्रोतावृन्द, भक्तप्रसाद भ्यागुतोको कथामा गुम्बाको ज्ञान। चौरीको घिउ मिसाएको चियाले आफ्नो तिर्खा मेटेर भक्तप्रसाद फेरि लामो लामाको काँधमा गएर बस्यो। लामो लामा र अरू सिकारु लामाहरूले पाठ सिद्ध्याएर पुस्तक बन्द गर्न थाले, तर पाका लामाहरू भने अझै पढ्दै थिए। लामो लामाले त्यही मौकामा भक्तप्रसादलाई प्रार्थना र ग्रन्थ पाठको महत्वबारे बुझाउन लाग्यो। लामो लामाले बताएअनुसार संसारमा जन्म लिएपछि प्रकृति जगत र प्राणी जगतलाई बुझ्नुपर्छ। जीवन भनेको जन्म, मृत्यु र पुनर्जन्मको चक्र हो। प्रत्येक चेतनशील प्राणीले आफ्नो जीवनका हरेक अवस्थामा पवित्र विचार राख्नुपर्दछ र असल काम गर्नुपर्दछ। सबै प्राणीप्रति करुणा र दयाभाव राख्नुपर्दछ। भक्तप्रसादले धेरै केही नबुझे पनि लामाका कुरा ध्यानपूर्वक सुनिरह्यो। लामो लामाले अरू भन्यो, प्राणीमा हुनुपर्ने उत्तम गुण के हो भने उसले कुनै पनि कुरालाई आफ्नो होइन अर्काको नजरबाट हेर्न सक्नु पर्दछ। त्यसो गर्न सक्ने जो कोही पनि असल र बुद्धिमान कहलिन्छ। सबै आफ्नो विचारलाई मात्र ठिक ठान्दछन् अनि आफ्नो विचार अरूमाथि थोपर्न खोज्छन्। संसारमा हुने लडाईँ, झैझगडा र दंगा फसादको मुख्य कारण त्यही नै हो। यो कुरा भने भक्तप्रसादले पनि बुझ्यो। उसलाई खत लाग्यो र मुन्टो हलाएर भन्यो, मनासिब। भक्तप्रसाद यसरी यात्रामा निस्किन अघि यस धरतीमा भ्यागुता मात्रै महत्वपूर्ण प्राणी हुन् भन्ने उसको सोचाइ थियो। उसले आफ्नो यात्राको क्रममा थुप्रै जीवजन्तुलाई देख्ने र भेट्ने मौका पायो र अहिलेसम्ममा त उसलाई अरू सयौं जीवजन्तुका विषयमा पनि थाहा भइसकेको थियो। यता लामो लामाले शान्त भावमा भन्दै थियो, हेर, यो पृथ्वी गडेउला, न्याउरी मुसा, बकुल्ला, गिद्ध, बारुला, लामखुट्टे, पुतली, हिउँ चितुवा, नाउर, मानिस र खुम्ले किरा जस्ता सबैको साझा घर हो। पृथ्वीमा जंगल पनि छन्। जंगलमा सल्ला र उन्युका घारी पनि हुन्छन्। त्यसबाहेक यहाँ ठूला ठूला चट्टान, निलो आकाश, बादल, नदी, झरना, ताल, घाम, जुन, ग्रह र नक्षत्रहरू, पहाड, पर्वत, उपत्यका र समतल भूमि जस्ता निर्जीव कुराहरू पनि छन्। अनि यी सबै वस्तुहरूका बीचमा तिमी हामी पनि छौं। संसारका सबै सजीव र निर्जीव वस्तुहरू छुट्टै छन्, तर ती सबै एक आपसमा सम्बन्धित पनि छन्। लामो लामाको भाषण अझ सकिएको थिएन। ऊ भन्दै थियो, संसारका हरेक वस्तुले बाँच्नका लागि एकअर्काको भर नपरी सुखै छैन। आफ्नो कुरा भ्यागुताले ध्यानमग्न भएर सुनेको देखेर लामो लामा अझ हौसियो र आफ्नो प्रवचन क्रम अघि बढायो। कुनै पनि प्राणी वा वस्तु आफैमा महत्वपूर्ण हुँदैन। उदाहरणका लागि भेडाकै कुरा लिउँ। भेडालाई बाँच्न घाँस चाहिन्छ, घाँस उम्रन माटो चाहिन्छ, माटो मलिलो हुनलाई भेडाकै बड्कौला चाहिन्छ। लामा लामा बोल्दै थियो। भक्तप्रसाद भने गुम्बाको वेदीमा बत्तीहरू नाचिरहेको हेर्दा हेर्दै टोलाउन थाल्यो। ढोल र झ्याम्टाको ढ्याङ ढ्याङ र लामाको मन्त्रोच्चारणको ध्वनिले गुन्जिरहेको गुम्बाको त्यस्तो वातावरणमा भक्तप्रसादको मनमा एक तमासका कुरा खेल्न थाले। अहिलेसम्म उसले आँखा, कान र अरू इन्द्रियको सहायताबाट बाहिरी संसारलाई हेरिरहेको थियो, तर अब उसका मनका आँखा खुल्न खोज्दै थिए। ऊ तिनै आँखाले भित्री कुरा हेर्न खोज्दै थियो। मैले यो यात्रा किन गरे, किन प्राणीहरू जन्मन्छन् र किन मर्दछन्, जीवनको अर्थ के हो आदि गूढ कुराहरू बुझ्न ऊ खोज्लिन थाल्यो। भक्तप्रसाद गहिरो सोचमा मग्न भयो। उसलाई लामो लामाले उपदेश पनि दिइरह्यो। जति जति तिमीले जीवन बुझ्छौ उति नै तिमीहरू अरू प्राणीप्रतिको नम्रताको महत्व पनि बुझ्दै जानेछौ। स्वार्थी हुन छाड्नेछौ र मै हुँ भन्ने भावना राख्न छाड्नेछौ। करुणा र दयाको महत्व पनि बुझ्नेछौ। तिमीमा दयालु र परोपकारी भावना आउन थाल्नेछ। भक्तप्रसादले एकाग्र भएर टाउको हल्लायो। उसले आफ्नो जीवनमा यति धेरै र गहन कुरा कहिल्यै सुन्न पाएको थिएन। यस्ता कुरा कहिले सोचेकै थिएन। ऊ चकित भयो। धेरै टाढादेखि हिँडेर आए जस्तो उसलाई थकाइ लागेर आयो। भक्तलाई एकैचोटि सबै कुरा बुझ्न गाह्रो परेको कुरा लामो लामाले पनि बुझ्यो।
भक्तेलाई ढाँटमा थपथपाउँदै उसले भन्यो, जीवनमा सिक्ने कुराहरू धेरै छन् भक्तप्रसाद, सिकेर कहिल्यै सकिन्न। जे होस्, आजदेखि तिमीले पनि सिक्न सुरु गर्यौ, मलाई यसैमा खुसी लागेको छ। भक्तप्रसादको अनुहार उज्यालो भयो। आज उसको जीवनको एउटा नौलो अध्याय सुरु भएको थियो। यसअघि त म हिँडेको मात्र रहेछु, तर अब भने म आफूले भेटेका प्राणी र देखेका घटनाहरूलाई बुझ्ने चेष्टा गर्नेछु, भक्तले भन्यो। लामो लामा यो सुनेर दङ्ग पर्यो। काठमाडौँको भ्यागुताले अग्ला पर्वतका बीचमा रहेको डोल्पोमा आएर बोन्पो मार्गी गुम्बामा मनको संसार फेला पारेको र उसले आत्मज्ञान पाएको देखेर लामो लामालाई सन्तोष लाग्यो। पहिले पहिले भए यस्तो बेलामा भक्तप्रसाद खुसीले उफ्रन्थ्यो र चिच्याउँथ्यो, तर अहिले भने भक्तप्रसाद शान्त थियो। ऊ भित्रभित्रै गदगद भए पनि उसले चिच्याउनु जरुरी ठानेन। उसले मनमा नै भन्यो, अन्तर्मनमा तिमी खुसी छौ, किनभने अरूबाट तिमीले सद्व्यवहार पाएका छौ। यसमा तिमीले फुर्किने के कुरा छ र? यस्तै निस्वार्थ भावनाबाट उसलाई आनन्द मिल्यो। भक्तप्रसाद से गुम्बाको मुख्य कक्षमा चलिरहेको प्रार्थना नसकिएसम्म आनन्दित भएर बसिरह्यो। उसले मनमा नै आफ्नो गुरु लामो लामालाई धन्यवाद दिइरह्यो। दर्शक तथा श्रोतावृन्द, अब लागौं भक्तप्रसाद भ्यागुतोको अर्को यात्रातर्फ। शीर्षक बिदा डोल्पो। रात परेपछि भक्तप्रसाद लामो लामासितै कोठामा गएर सुत्यो। लामो लामाले भन्यो, तिमीले निकै लामो यात्रा गरिसकेका छौ भक्तप्रसाद, तर आज तिमीले यो थाहा पायो होला कि तिमी हिँडेर पनि कहीँ नपुग्न सक्छौ अनि नहिँडिकन पनि कहीँ पुग्न सक्छौ। तिमी आफूलाई भाग्यमानी ठान, किनभने तिमीले यात्रा पनि गर्न पाएका छौ र आफूलाई चिनेका पनि छौ। निदाउन अघि भक्तेको यात्रा कार्यक्रमबारे उनीहरूबीच छलफल भयो। लामो लामाले भक्तेलाई घर फर्कने सल्लाह दियो र भक्तप्रसादको पनि त्यस कुरामा चित्त बुझ्यो। भक्तेले भोलिपल्ट दक्षिणतिर लाग्ने निश्चय गर्यो। बिहानको घामको किरण कोठामा परेपछि भक्तप्रसाद बिउजियो। बिहानको घाममा कोठाको सानो झ्यालबाट बाहिर विशाल र अविचलित पर्वतहरू देखिन्थे। आफ्नो नित्य काम सिद्ध्याएर लामो लामाले अघि नै बाहिरका काम थालिसकेको थियो। केही लामाहरू भक्तिलाई विदाई गर्न आएका थिए। लामो लामाले भ्यागुतालाई ठिक्क हुने गरी काटेको खदा भक्तप्रसादको घाँटीमा लगाइदियो। लामाहरूको स्नेह पाएर भक्तप्रसादको मुटुमा गाँठो पर्यो। तैपनि मन बाँधेर लामो लामा र अरू लामाहरूसित बिदा लिँदै भक्तप्रसाद आफ्नो बाटो लाग्यो। उसले सिधै दक्षिणी डोल्पोको जुफाल नामको हवाई अड्डातिरको बाटो समात्यो। बाटामा धेरै घर र बस्तीहरू थिएन। एउटा ठूलो रमणीय ताल थियो जसको पानी निकासले सयौं फिट झर्ने झरना बनाएको थियो। झरनाको फिदीमा फेरि एउटा मजाको तलाउ बनेको थियो। जाडाले गर्दा मुस्ताङ र डोल्पोमा भक्तिले नुहाउने आँट गर्न सकेको थिएन। अहिले उसले त्यही तलाउमा आफ्नो शरीरको धुलो, पसिना र मैलो पखाल्यो। नुहाइवरी ताजा भएको भक्तप्रसाद झन फुर्तीसाथ अघि बढ्यो। ऊ अब लक्का जवान भइसकेको थियो। उसको जिउ कसिएको थियो। हिमालको घामले उसको छाला ढडेर अलिअलि कालो भएको थियो। लामो समयको हिँडाइले गर्दा उसका हात गोडा समेत बलिया भएका थिए। अहिले ऊ अरू भ्यागुताहरूभन्दा बढी उफ्रन र छिटो हिँड्न सक्ने भएको थियो। हिँडेर काठमाडौँ पुग्न सकिँदैन भन्ने कुरा भ्यागुतालाई राम्ररी थाहा थियो। डोल्पोबाट काठमाडौँ हिँडेर आउने हो भने महिनौ लाग्न सक्छ। बाटामा अनेक समस्या आइपर्न सक्छन् अनि घर फर्कने कुरा बिर्सेर ऊ बाटैमा अल्मलिन पनि सक्छ। अहिले नै त उसले आफ्ना बाजे बुद्धिप्रसाद र भाइ बहिनीको अनुहार बिर्सिसकेको थियो। आमाको अनुहार चाहिँ उसको सम्झनामा ताजै थियो। आफ्नी आमालाई भेट्ने लालसाले ऊ जुफाल पुग्न झन्झन लामा फड्का मारेर हिँड्न थाल्यो। आखिरमा भक्ति जुफालको हवाई अड्डामा पुग्यो। तर त्यहाँ वायुसेवाको टिकट बेच्ने मान्छेले भनिदियो, किरा फट्याङ्ग्रा, भ्यागुता, पाहा, सर्प, मुसा इत्यादिलाई टिकट दिन मिल्दैन। अझ त्यस मान्छेले भक्तिलाई हिँडेरै काठमाडौँ जाऊ भनिदिँदा त भ्यागुतो झन् निराश भयो। उदास मनले उसले हवाई अड्डाको तल बगिरहेको भेरी नदीतिर हेऱ्यो। भेरीको किनारै किनार दक्षिणतर्फ लाग्ने बाटो हवाई मैदानबाट देखिन्थ्यो। तर भक्तप्रसादले जसरी भए पनि उडेरै जान्छु भन्ने अठोट गर्यो। यस्तो बेकायदाको नियम पनि कतै हुन्छ? भोलि जहाज आएपछि पाइलटसित आफै कुरा गर्छु, उसले विचार गर्यो। त्यतिखेर उसले नारायण घाटबाट फुलमायाको ट्रकमा चढेर पोखरा गएको पनि सम्झियो। फुलमायाले लिफ्ट दिन् भने पाइलटले किन नदेलान्? फुलमाया ट्रक चलाउने ड्राइभर थिइन्, पाइलट भनेको पनि हवाईजहाज चलाउने ड्राइभर त हो नि। यी दुईमा आखिर के फरक छ र? मेरो मर्का बुझिहाल्छन् नि। त्यस रात भक्तप्रसाद जुफाल विमानस्थलको सामान जोख्ने मेसिन मुनतिर खुस्रिएर सुत्यो। अब उसको घुम्ने धोको पुगिसकेको थियो।
अब ऊ सकेसम्म छिटो इचङ्गुको धान खेतमा आफ्नो परिवारमाझ फर्कन चाहन्थ्यो। दर्शक तथा श्रोतावृन्द, लागौं अर्को यात्राको क्रमतर्फ। शीर्षक आकाशमा उड्दा। विमानस्थलमा ओर्लिएर ट्विन अटर जहाजको चर्को आवाजले भक्तप्रसाद बिउजियो। जुफालको विमानस्थल भिरालो र कच्ची छ। त्यहाँ जहाज उड्दा र ओर्लिँदा बेसरी धुलो उड्छ। अहिले पनि धुलो उडाउँदै जहाज टर्मिनल भवन नजिक पुगेर अडियो। वरपरबाट गाउँलेहरू जहाज आएको हेर्न भेला भएका थिए। एकछिनपछि जहाजको थुतुनोको छेउबाट एउटा सानो ढोका खुल्यो। त्यहाँबाट आधा बाहुलाको सेतो कमिज लगाएको मानिस फुर्तीसाथ भुइँमा ओर्लियो र ओर्लिएर जहाजको वरिपरि घुमेर निरीक्षण गर्न थाल्यो। त्यो मानिस जहाजको कप्तान हो। कसैले भनेको उसले सुन्यो। पाइलटलाई नै कप्तान भन्दा रहेछन् भन्ने बुझेपछि भक्तप्रसाद छिटो छिटो उफ्रदै कप्तानको छेउमा पुग्यो। ध्यानपूर्वक जहाजका पखेटा हेरिरहेको पाइलटको नजर कहिले आफूमाथि पर्ला भनेर भक्तप्रसाद टुलु टुलु हेर्दै कुरेर बस्यो। तर पाइलटले भ्यागुतातिर पटक्कै हेरेन। त्यसपछि न्वारनदेखिको बल निकालेर भक्तप्रसाद पाइलटको आँखा सामुन्ने पर्ने गरी उफ्रियो। नभन्दै पाइलटले उसलाई देख्यो र उसले कालो चस्मा फुकालेर टुक्रुक्क बसेर खादा लगाएको अचम्मको यस भ्यागुतालाई हेर्यो। भक्तप्रसादले तुरुन्तै आफ्नो परिचय दियो। नमस्कार कप्तान साहेब, सर, मेरो नाम भक्तप्रसाद भ्यागुतो हो। नमस्ते भाइ, मेरो नाम चाहिँ आकाश भैरव नारायण हो। मलाई क्याप्टेन एबी भनेर बोलाए हुन्छ। भन, के गर्नु पर्यो? हेर्नुहोस् न, मलाई जहाजमा चढ्न दिन्न भन्छन्। काठमाडौँ घर फर्कन परिसक्यो। म नेपाल दर्शनमा निस्केको महिनौ भयो। घर सम्झेर नियास्रो लागिरहेको छ। आमा र हजुरबा कुरिरहनु भएको होला। लौ न, जनी गरेर मलाई काठमाडौँ लगिदिनुहोस्। भ्यागुताले एकैसासमा मनको कुरा फरर भनिदियो। ओहो, बोल्ने भ्यागुता गजबै रहेछ। दारी काटेर चिल्लो भएको चिउँडो मुसार्दै क्याप्टेन एबीले भने, हुन त हुने थियो, तैपनि भ्यागुतालाई पेसेन्जर बनाएर लैजान नहुने नियम चाहिन्छ। तर नियममा ककपिटमा क्याप्टेनको खल्तीभित्र राखेर लानुहुन्न भन्ने चाहिँ कहीँ लेखिएको छैन। क्याप्टेन एबीले एउटा आँखा झिम्काउँदै यो कुरा भने। भक्तप्रसाद अब घर पुगेन भइयो भनेर खुसीले गदगद भयो। तिमीसँग केही सामान पनि छ कि? छैनन्, भ्यागुताले भन्यो। त्यसो भए जाउँ त। क्याप्टेन एबीले आफ्नो कमिजको खल्तीको मुख उगार्दै ठूलो बनाएर भ्यागुतालाई उफ्रन इसारा गरे। भ्यागुतो बुद्रुक्क उफ्रेर सिधै पाइलटको खल्तीभित्र छिर्यो। जहाजको उठ्ने समय भइसकेको थियो। क्याप्टेन एबी अघिकै सानो ढोकाबाट जहाजभित्र छिरे। उनको को पाइलट साथी ककपिटभित्रका मिटरहरू जाँच्नमा व्यस्त थिए। एउटा अर्को साथी पनि थपिएको छ। भुक्क उठेको कमिजको खल्ती थपथपाउँदै क्याप्टेन एबीले बताए। को पाइलट मुसुमुसु हाँसे। खल्ती मास्तिरको फेरमा दुवै हातले समातेर भक्तप्रसादले मुन्टो निकालेर ककपिट बाहिर हेर्यो। त्यतिखेर क्याप्टेनले टाउकोमाथिको ह्यान्डल थिचेर इन्जिनलाई हुइकाए। त्यसो गर्दा दुवैतिरका पंखा जोडसित फनफनी घुम्न थाले र पुरै जहाज थरथर गर्दै उड्नका लागि तमतयार भयो। त्यसपछि क्याप्टेन एबीले ब्रेक छाट्ने बित्तिकै ट्विन अटर जहाज भिरालो र कच्ची धावन मार्गमा दौडन थाल्यो। एकैछिनपछि जहाजका पाङ्राले भुइँ छाडे। भक्तप्रसाद हवाई जहाजसितै आकाशियो। भेरी नदीको साँगुरो खोज हुँदै त्यो सानो विमान पहिले दक्षिणतर्फ लाग्यो अनि फेरि पूर्व सोझियो। पाइलटको अगाडिको ऐनाबाट भ्यागुतो सब हेर्दै गयो। डाँडाकाँडा, वनपाखा, खोलानाला, माथि माथिबाट हिउँले छोपेका पर्वतको नजिक नजिक हुँदै जहाज काठमाडौँतर्फ बढ्न लाग्यो। उनीहरूले पहिले धौलागिरी हिमाल काटे, त्यसपछि अन्नपूर्णका शिखरहरू र माछापुच्छ्रे छिचोले, त्यसपछि मनास्लु हिमाल नागेपछि गणेश हिमाल देखा पर्यो। इचङ्गुबाट सधैँ देखिने गणेश हिमाल भक्तप्रसादले चिनिहाल्यो। नेपालको मध्य पहाडी भागको माथि माथिबाट उड्दा देखिने दृश्य देखेर भक्तप्रसाद दङ्ग पर्यो। उसले आफ्नो यात्राकालमा बनाएका साथीहरू त्यही मुन्तिर थिए। कोही दाहिनेपट्टि तराईको जंगलमा र कोही बायाँपट्टि हिमाल पारीको भोटमा थिए। भक्तप्रसादले सम्झ्यो, तराईको गर्मीमा तुलसीराम अझै गाडा तानिरहेकै होला। चितवनको जंगलमा बगिनी रानी शिकारको खोजीमा होलिन्। फुलमाया पोखरा जाने बाटामा ट्रक हाँक्दै होलिन्। पोखराको हाउडे प्रजापति फेवातालमा ग्राहक कुरेर बसिरहेको होला। शालिग्राम उल्लेरीको उकालामा कतै पसिना चुहाउँदै भारी बोकिरहेको होला। अनि भक्तप्रसादलाई साइलो झोपाको पनि सम्झना भयो। उनी अहिले कोसँग बात मार्दै होलिन् भनेर एकैछिन भक्तप्रसाद झिल्ल पर्यो। त्यसपछि उसको मन मुस्ताङपारी लोमान्थाङ डोल्मा कहाँ पुग्यो। त्यहाँ हेमा मालिनी दिउँसोको खाजाका लागि घिउ चिउरा तयार पार्न लागेकी होलिन् भन्ने उसले अन्दाज गर्यो। चाङथाङको पठारमा पेम्बा मुसो आफ्नो दुलोभित्र अझै घुसिरहेको होला। अबोला कैली पनि अब त डोल्पाबाट लोमान्थाङतर्फ फर्कँदै होली भन्ने लक काट्यो भक्तले।
त्यसपछि उसले आफ्नो गुरुलाई सम्झ्यो। लामो लामा सेही गुम्बाभित्र दियोमा घिउ थप्दै होला। फेरि एकपल्ट दक्षिणतिर फर्केर उसले झलक्क तराईको चैतुलाललाई पनि सम्झियो, जो घडियालको आहार बनेको थियो। दर्शक तथा श्रोतावृन्द, भक्तप्रसाद भ्यागुतोको अन्तिम यात्रा र कथाकार कनकमणि दीक्षितद्वारा लेखिएको भक्तप्रसाद भ्यागुतोको नेपाल यात्रा धुमधामको घुमघामको अन्तिम कथा रहेको छ फेरि काठमाडौँ। यस्तै तरंगमा डुबिरहेको भक्तप्रसादलाई क्याप्टेन एबीले कोट्याए। भक्तप्रसाद अतीतबाट वर्तमानमा ओर्लियो। इन्जिनको ह्वाइँ ह्वाइँले गर्दा बोलेको सुन्न गाह्रो थियो। क्याप्टेन एबीले चोर औंलाले झ्याल बाहिर देखाए। उत्सुकतापूर्वक भ्यागुताले खल्तीबाट तन्किएर क्याप्टेनले देखाएतिर हेर्यो। उसले तल विशाल कचौरा देख्यो। त्यो कचौरा दुधको फिचले टम्म भरिएको थियो। एकछिन हेरेपछि बल्ल भक्तप्रसादले तल देखिएको कचौरा काठमाडौँ खाल्डो हो भनेर ठम्याए। जाडाको कुहिरोले काठमाडौँ खाल्डोलाई डम्मै ढाकेको थियो। काठमाडौँ, पाटन, भक्तपुर र काठका मान्छेहरू घामको मुख हेर्न नपाएर सिउँ सिउँ गर्दै थिए होलान्। यहाँ माथि भने छङ्ग उज्यालो थियो। घामको न्यानोले कुहिरो फाटोस् भनेर क्याप्टेन एबीले जहाजलाई केही बेर उपत्यकामाथि घुमाए। भक्तप्रसादले फेरि एकपल्ट तल हेर्यो। त्यहाँ उसले अहिलेसम्म नदेखेको अद्वितीय दृश्य देख्यो। घामको किरणबाट चम्किरहेको स्वयम्भू कुहिरोको सागरमा तैरिरहेको टापु झैं देखिन्थ्यो। सेतो चैत्य र त्यसमाथि बुद्धका शान्त आँखाहरू थिए। तिनै आँखाहरूसित बिदा लिएर मनसुनको सुरुमै भक्तिले यात्रा थालेको थियो। अहिले ती आँखा भक्तप्रसाद फर्किएर आएकोमा मानव उसको स्वागत गर्न भनेर तम्सिरहेका थिए। परापूर्वकालमा काठमाडौँ एउटा ठूलो तलाउ थियो अनि अहिले स्वयम्भूनाथ भएका ठाउँमा चाहिँ एउटा कमलको फूल थियो भनेर हजुरबा बुद्धिप्रसादले भनेको उसले सम्झ्यो। त्यस समय देवताहरूले स्वयम्भूलाई यसरी नै सेतो तलाउमा तैरिरहेको देखे होलान् भन्ने कल्पना गर्यो भक्तप्रसादले क्याप्टेन एबीको खल्तीमै बसेर। क्याप्टेनले जहाजको गति कम गर्नलाई थ्रटलको ह्यान्डल आफूतिर ताने अनि जहाज बिस्तारै तल ओर्लन लाग्यो। पाटन सहरमाथि पुगेपछि जहाजलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतिर पाइलटले सोझाए। यसलाई पहिले गौचरण विमानस्थल भनिन्थ्यो, किनभने पहिले यो साँच्चीकै गाई चराउने ठाउँ थियो रे। ककपिटको झ्यालबाट हेर्दा भक्तप्रसादलाई अगाडि तेर्सिएको धावन मार्ग चौडा राजमार्ग जस्तो लाग्यो। एकैछिनपछि जहाजका पाङ्राले ढ्याक्क गरेर भुइँ छोयो। जहाज बिस्तारै आन्तरिक टर्मिनल भवनतिर गुड्न थाल्यो। क्याप्टेन एबीले जहाज रोकेकै ठाउँनिर एउटा ठूलो हुल पर्खिरहेको थियो। यस जहाजमा कुनै ठूलै भिआइपी मान्छे आएको रहेछ, त्यसै भएर स्वागत गर्न त्यतिका मानिस आएका होलान्, भ्यागुताले भन्यो। मुसुक्क हाँस्दै क्याप्टेन एबीले भने, भिआइपी मान्छे होइन, भ्यागुतो चाहिँ हो। मैले अघि नै कन्ट्रोल टावरमा रेडियोबाट खबर गरेर तिम्रो परिवारलाई यहाँ बोलाउन लगाएको थिएँ। क्याप्टेनले भक्तप्रसादलाई खल्तीबाट झिकेर जहाजको भर्याङ छेउमा राखिदिए। भक्तप्रसादलाई ढोकामा देख्ने बित्तिकै बाहिर होहल्ला भयो र तालीहरू बजे। जहाजबाट ओर्लेपछि कसैले आएर भक्तप्रसादलाई सयपत्रीको सानो माला लगाइदियो। उसकी आमा सानो मैयाले अघि बढेर भक्तप्रसादलाई अँगालो हाली। पछाडि हजुरबा बुद्धिप्रसाद भ्यागुतो आफ्नो नातिलाई देखेर गर्वले हाँसिरहेको थियो। बुद्धिप्रसादको पछिल्तिर 250-300 युवा भ्यागुताहरू थिए। ती चाहिँ भक्तप्रसाद यात्रामा हिँडेपछि जन्मिएका उसका नयाँ भाइ बहिनीहरू थिए। काठमाडौँ महानगरका मेयरले उपत्यकाको सबैभन्दा साहसिलो उभयचर भ्यागुतो नेपाल भ्रमण गरेर फर्केकोमा उसको स्वागत भाषण गरे। भक्तप्रसादले भाषण सुन्नपट्टि त्यति ध्यान दिएन। ऊ आफ्नै परिवारका सदस्यहरूसितको भेटघाट र भलाकुसारीमा तल्लीन थियो। त्यहाँ जम्मा भएका पत्रकारहरूले भक्तप्रसादजीले केही त बोल्नै पर्यो भनेर माग गरे। दैनिक अखबारका संवाददाताहरू भोलिका लागि एउटा राम्रो समाचार चाहन्थे। क्यामेराका आँखै तिर्मिराउने फ्ल्यास भक्तप्रसादको अनुहारमा झल्याक झिलिक गर्न थाले। टेलिभिजनका क्यामेरा र थुप्रै माइक्रोफोनहरू उतिर सोझिए। पहिले त ऊ बोल्न अकमकियो, तर उसलाई भन्न मन लागेका कुराहरू पनि धेरै थिए। साथी हो, आफ्नो यात्रा सुरु गर्दा मलाई केही नौलो काम गरौँ भन्ने मात्र लागेको थियो, तर अहिले म फर्कँदा धेरै अनुभवहरू पनि लिएर आएको छु। मैले के पाएँ भने हाम्रो देश नेपाल भनेको डाँडाकाँडा, खोलानाला, मैदान र जंगल, पहाड र पर्वतले सिँगारिएको रहेछ। यस देशमा बसोबास गर्ने केरा फट्याङ्ग्रा, चराचुरुङ्गी, जनावर र मानिसहरू सबै दयालु र बुझक्की रहेछन्। काठमाडौँ उपत्यका त सुन्दर छ नै, तर समस्त देश नै सुन्दर रहेछ। काठमाडौँ र नेपाल दुवैलाई यत्तिकै सुन्दर राखिराखौँ। भक्तप्रसादले जीवनमा पहिलोचोटि त्यति ठूलो जमातका सामु त्यति लामो बोलेको थियो। उसका दुवै गला लाजले राता भए।
धन्यवाद भनेर उसले भाषण टुङ्ग्यायो अनि आफ्नो परिवारको हुलमा गएर मिसियो। सबैजना इचङ्गु फर्कन आतुर थिए। भक्तप्रसादले आफ्नो यात्रा सुरु गर्ने बेलामा झण्डै साझा बसमा चढ्न नपाएको घटना साझा बसका हाकिमले सुनिराखेका थिए। त्यसैले उनले भक्तप्रसादका खलकलाई एयरपोर्टदेखि इचङ्गु ल्याउन लैजान यसपटक सिंगै बस नै मिलाइदिएका थिए। बसमा फर्कँदा भक्तप्रसाद आफ्नी आमा र हजुरबाको बीचमा टाँसिएर बस्यो। अचानक भक्तप्रसादलाई निन्द्रा लागे जस्तो भयो। घर फर्किरहेको हर्षले गर्दा यस्तो भएको होला भन्ने उसले सोच्यो, तर उसकी आमा सानो मैया पनि उग्दै गरेकी उसले देख्यो। साथै बसभित्रका सबै भ्यागुताहरू पनि अचम्मसँग चुपचाप थिए। यति छिटै यस्तो समय आइसकेछ। भक्तप्रसादले आफ्नो हजुरबातिर हेर्यो। बुढाले भक्तेको मनको कुरा बुझेर भन्यो, हो भक्ते, हिउँद सुरु भइसकेको छ। काठमाडौँका भ्यागुताले जाडो छल्नलाई लामो समयसम्म सुत्ने बेला आयो। तिमी मौकैमा आइपुग्यौ। इचङ्गो नजिकको बस स्टपमा बस रोकिने बित्तिकै भ्यागुताका बथान जाडो छल्न आफ्ना खेतका दुलातर्फ गुटुटु लागे। हिँड्दा हिँड्दै सानो मैयाले भक्तप्रसादतिर फर्केर भनी, तिमी हजुरबासँग सुत्न जानु। अब चैतमा बिउजिएपछि हामी सबैजना फेला हौँला र तिम्रो यात्राको कथा पनि सुनौला। त्यसबेला म तिमी फर्केको खुसीमा ठूलो भोज गर्नेछु। त्यसपछि बुद्धिप्रसाद र भक्तप्रसाद भिरालो पाखामा घाँसका बुट्टा छेउ बनेको गुफा घरमा गए। त्यहाँ उनीहरूले केही महिना आरामसँग सुत्न मिल्ने गरी ठाउँ बनाए अनि बाजे र नाति भ्यागुता दुवै शीतकालीन लामो निन्द्रामा डुबे। दर्शक तथा श्रोतावृन्द, भक्तप्रसाद भ्यागुतोको नेपाल यात्रा धुमधामको घुमघाम सकिएको छ। तपाईलाई के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथातर्फ। हिजो सोधिएको गाउँ खाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँ खाने कथा रहेको थियो, फाल्ने भए फालिहाल नत्र झुन्डी मर्छु के हो? यस प्रश्नको उत्तर रहेको छ सिंगान। अब लागौं आजको गाउँ खाने कथातर्फ। आजको लागि गाउँ खाने कथा रहेको छ, बडेमानको छाती, उसको मुख छन् चारवटा, तीन रंगको खाना खान्छ, 29वटा के हो? प्रश्न एकपटक फेरि, बडेमानको छाती, उसको मुख छन् चारवटा, तीन रंगको खाना खान्छ, 29वटा के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। विष्णु सापकोटाज्यू लेख्नुहुन्छ, सर माछा जस्तो लाग्यो सर भन्नुहुन्छ, धन्यवाद। माया श्रेष्ठज्यू लेख्नुहुन्छ, रात्रिकालीन अभिवादन आदरणीय जमिन सर, साह्रै नै साह्रै नै राम्रो भ्यागुतोको यात्रामय कथाहरू भन्नुहुन्छ, धन्यवाद। साथसाथै उहाँले मलाई जाग जाग नेपाली शीर्षकको राष्ट्रिय गीतको बारेमा पनि जानकारी दिनका लागि अनुरोध गर्नुभएको थियो। मैले उक्त गीत यसै भिडियोको डिस्क्रिप्सनमा राखेको छु। दर्शक तथा श्रोतावृन्द, उक्त भिडियोलाई पनि हेरेर लाइक गरेर सहयोग गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। कमेन्ट वाचनकै क्रममा सुजन शाक्यज्यू लेख्नुहुन्छ, नमस्ते दाजु, तपाईको कथा एकदमै राम्रो हुन्छ, सुनिराख्न मन लाग्छ अनि तपाईको वाचन गर्ने तरिका पनि एकदमै राम्रो लाग्छ भन्नुहुन्छ, धन्यवाद। दिपेन्द्र मगरज्यूले पनि कमेन्ट गर्नुभएको छ। ग्रेस करुणाज्यू लेख्नुहुन्छ, very nice story, really good to hear, thank you so much Jamin sir भन्नुहुन्छ, धन्यवाद। त्यसै गरी कपिल वस्तु भ्लगरज्यू लेख्नुहुन्छ, असम। अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, कथा एकदमै राम्रा र रमाइलो छ अनि मिठो वाचनको लागि धेरै धेरै धन्यवाद सर, अनि आजको उत्तर सिंगान होला सर भन्नुहुन्छ, सही उत्तर। ओजी गेमिङज्यू लेख्नुहुन्छ, राम्रो लाग्यो सर, सिंगान होला मिल्यो कि नाइ भन्नुहुन्छ, सही उत्तर रहेको छ गाउँखाने कथाको। त्यसै गरी सागर सुनारज्यू लेख्नुहुन्छ, रियली तपाईँको भोइस अनि स्टोरी बबाल छ भन्नुहुन्छ, धन्यवाद। मनोज भट्टज्यू लेख्नुहुन्छ, साह्रै मन पर्न थाल्यो है जमिन सर, म साउदी अरबबाट सधैँ हेर्छु भन्नुहुन्छ, धन्यवाद। त्यसै गरी रोदनिम एनिमेसन्सज्यू लेख्नुहुन्छ, I like Bhakti Prasad story with your sweet voice भन्नुहुन्छ, धन्यवाद। त्यसै गरी युजर TG2ज्यू लेख्नुहुन्छ, सिंगान हो, सही उत्तर रहेको छ। त्यसै गरी छेनम मगरज्यू लेख्नुहुन्छ, सिंगान होला आजको गाउँ खाने कथा, सही उत्तर रहेको छ। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवाद। यसरी नै कमेन्ट गरेर हौसला प्रदान गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। साथसाथै इन स्क्रिनमा भएको राष्ट्रिय गीतलाई पनि सुनेर प्रतिक्रिया दिएर साथ दिनुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।